यति बेला सम्पूर्ण मिडियाबाट सबैजनाले हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ गुरु पुष्कर खतिवडा र टिम पनि हुनुहुन्छ। हामी माझमा सबैजना हुनुहुन्छ। सम्पूर्ण मिडियामा हजुरहरूलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, सबै कुशल मङ्गल छ।
आराम त हुनुहुन्छ होइन? आज चाहिँ के कारणवश चाहिँ तपाईँले यो प्रेस मिट राख्नु भएको छ, अलिकति खुलाइदिनुहोस् न।
विशेष गरेर म कुनै पनि भूमिका नबाँधिकन हाम्रो विशेष जुन एउटा प्रस्ताव छ त्यसलाई नै हजुरहरूमाझ राख्ने अनुमति चाहन्छु। र सर्वप्रथम त हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ पाल दिनुहुने सम्पूर्ण राष्ट्रका चौथा अङ्ग आदरणीय पत्रकार साथीहरूलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा र मेरो टिमको तर्फबाटै हार्दिक नमन एवं धन्यवाद अर्पण गर्न चाहन्छु। हामीले यहाँ विशेष गरेर अहिले जुन ठाउँमा हामीले यो पत्रकार सम्मेलन गरिरहेछौँ, प्रेस मिट गरिरहेका छौँ, यही ठाउँमा यो जुन भवनहरू तपाईँहरूले देखिरहनु भएको छ, जुन एरिया ठाउँ देखिरहनु भएको छ, यही ठाउँमा हामी एउटा सामाजिक कार्य, जुन सामाजिक कार्यले देश, जनता र वास्तवमा समाजलाई भलो हुने काम गर्नेछ। एउटा सानो उदाहरण दिन्छु, यो मेरो आफ्नो जीवनको प्रत्यक्ष भोगाई, सानो एउटा मेरो विगतको सानो एउटा घटनालाई सुनाउँछु जुनबाट म प्रेरित पनि भएको थिएँ। म वृन्दावनमा त्यति बेला विद्यार्थी जीवन बिताइरहेको थिएँ। एउटा बनियाकोमा वृन्दावनमा त्यहाँ एउटा प्रेम मन्दिर नाम गरेको एउटा चर्चित मन्दिर छ, जगद्गुरु कृपालु महाराजले बनाउनु भएको। त्यसकै नजिकमा इस्कोन मन्दिर पनि छ र त्यसको मध्य भागमा एउटा पसलमा हामी पढ्न जान्थ्यौँ, पाठ गर्न जान्थ्यौँ, जहाँबाट आएको दान दक्षिणाले हाम्रो पेट भरिने गर्थ्यो। एक दिन त्यही बनियाकाबाट पढेर आउँदै गर्दा हातमा एउटा लड्डु थियो, 50 रुपैयाँ पैसा थियो। म ठ्याक्कै इस्कोन मन्दिरको अगाडि आइपुगेँ, एउटा गाडी रोकिएको थियो। त्यो गाडीभित्र दुई तिनजना इन्डियन दाजुभाइ नै हुनुहुन्थ्यो। त्यो गाडीको बाहिरपट्टि त्यो जुन दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूकै गाडीको बाहिरपट्टि एकजना खुट्टा खल्चङ खल्चङ गर्दै बैशाखी टेकेकी, उमेर लगभग 16-17 होलिन्, हातमा कचौरा बोकेर भिख माग्नको लागि आइन्। उनले त्यो गाडीको ढोकामा ढ्याकढ्याक बनाइन् सिसामा, उनीहरूले सिसा खोले अनि भैया कुछ दिजिए भनेर उनले मागिन्। मागेपछि ती दाजुभाइहरूले के भन्नुभयो भने म उभिएर हेरिरहेको छु यो घटना, मलाई धेरै दया लागेर आयो, किनभने ती स्त्रीको हातहरूमा घाउ थिए, ऊ अत्यन्तै हेर्दाखेरि चाहिँ नि अत्यन्तै दुखी थिइन्, पीडित थिइन्, रोगी थिइन्। मलाई ती दाजुभाइहरूले भनेको कुरा याद छ। उनीहरूले के भने भने, म तिमीलाई पैसा त दिन्छु तर तिमी हामीसँग जानुपर्छ। ती चेलीले आफू भोको बस्नको लागि तयार भइन्, तर आफ्नो इमान बेच्न उनले चाहिनन्। बरु भिख मागेर जिन्दगी बिताउँछु भन्ने उनको सोच थियो होला, तर उनले आफ्नो शरीरलाई तिनीहरूसँग सुम्पिन चाहिनन्। त्यसपछि त्यो हेर्दै गर्दा त्यो हृदय विदारक घटना आफ्नो आँखा अगाडि घट्दै गर्दा एउटा कोमल मनको मान्छे आँखामा आँसु आउनु अथवा त्यो दृश्यले केही चिन्तित तुल्याउनु स्वाभाविक कुरा पनि हो। म पनि चिन्तित भएँ, एकैछिन उभिएँ। मेरो हातमा 50 रुपियाँ पैसा थियो। मलाई त्यो 50 रुपियाँ पैसाले लगेर अलिकति रासन किन्नु थियो, अलिकति सब्जी किन्नु थियो, किनभने घरमा आफ्नो कोठामा केही पनि थिएन खानको लागि। र आज चाहिँ राम्रोसँगले किनेर लगेर अब बनाएर खाने भन्ने खुसीका साथमा म गइरहेको थिएँ। हातमा लड्डु पनि थियो। मैले ती चेलीलाई बोलाएँ, आ मरोस्। मैले त्यो 50 रुपैयाँ पैसा जस्तो मलाई बनियाले दिएको थियो पढे बापत, त्यति बेला त 50 रुपियाँमा हामीले 2 रुपियाँ किलो चामल किनेर खान्थ्यौँ त्यति बेला, भने 50 रुपियाँमा धेरै चिज आउँथ्यो। मैले त्यो 50 रुपियाँ ती चेलीको हातमा राखिदिएँ, त्यो लड्डु पनि ती चेलीको हातमा राखिदिएँ र मैले भने, जो भी आएगा खरिद के ले लेना। तब त्यो केटीले, त्यो चेलीले मलाई भनेको कुरा मेरो कानमा आज पनि गुन्जिन्छन्। उसले मलाई त्यो इन्डियनहरूप्रतिपट्टि हेर्दै, उनीहरूतिर फर्किएर हेर्दै अनि मतिर इसारा गर्दै मलाई उसले प्रश्न गरेकी थिए, भैया आप नेपाली हो? त्यो शब्दले छोयो। वास्तवमा नेपालीहरू जहाँ जान्छन् उनीहरूले आफ्नो संस्कार, आफ्नो धर्म, मानवता कहिल्यै पनि बिर्सिँदैनन्। र मलाई त्यति पीडा, जति पीडा उसको दुःख देख्दा भएको थियो, त्योभन्दा 3 गुणा बढी पीडा उसले मलाई त्यो शब्दले पुकार्दाखेरि मलाई पीडा भयो, किनभने उसले मलाई चिनी, उसले यो चिनी छे कि नेपालीहरू उदार हुन्छन्, नेपालीहरूले कहिल्यै कसैलाई गलत तरिकाले प्रयोग गर्दैनन् र कहिले पनि छोरीचेलीमाथि गलत नजर लगाउँदैनन्।
त्यो सम्मान त्यो एउटा बाटोमा भिख माग्ने त्यो चेलीको पनि रहेछ। उसले मलाई त्यो प्रश्न सोध्दै गर्दाखेरि म निर्वाक भएँ, म हो भनेर त्यहाँबाट फर्किएर गएँ र मैले मेरा साथीभाइहरूसँग सल्लाह गरेँ, भाइ यार जिन्दगीमा आफ्नो लागि त कुकुर बिराला पनि बाँचेका छन्, कमसेकम अरूका लागि पनि केही सोचेर केही गर्छु भनेर बाँचौँ न, त्यो पो मानव जिन्दगी हो त। त्यसपछि मैले एउटा साथीभाइहरूको भेला गरेँ। भेला गरेर यहाँ जति पनि वृन्दावनमा बस्ने, फुटपाथमा बस्ने भिखारीहरू छन्, माग्नेहरू छन्, उनीहरूको लागि एउटा आश्रम निर्माण गरौँ र उनीहरूलाई चाहिँ निःशुल्क रूपमा खाना दिउँ, पढ्न चाहन्छन् भने पढ्न दिउँ, संस्कारका कुरा सिकाउँ, गुरुकुलका कुरा सिकाउँ, हाम्रा वैदिक कुराहरू सिकाउँ र उनीहरूलाई पनि एउटा सुन्दर भविष्य हामीले दिन सक्छौँ भन्ने उद्देश्यले मैले धेरै कसरत गरेँ। त्यति बेलाको समयमा एउटा प्रहरी देख्दा पनि थुरथुर हुने हामी, म त्यति बेलाको समयमा पनि डिआइजीलाई भेट्न गएँ। डिआइजीलाई भेटेर प्रहरीबाट पनि मैले अनुमति लिएँ, प्रहरीहरूले पनि मलाई सपोर्ट गर्नुभएको थियो। तर पछि केही आफ्नो व्यक्तिगत कारणका कारणले गर्दाखेरि मैले शास्त्रीको अन्तिम वर्षको परीक्षा दिइसकेपछि म बिचमा नेपाल आउनु पर्यो र त्यो अभियानलाई मैले अगाडि बढाउन सकिनँ। मैले धेरै कोसिस, पर्चाहरू बाँड्ने काम पनि मैले गरिसकेको थिएँ र मेरो मनमा सधैँभरि यही रहिरह्यो कि म जीवनमा आफ्नो लागि होइन अरूको लागि बाँच्ने कोसिस गर्छु। सकभर भोकाको पेट भरौँ, नाङ्गाको शरीरमा एउटा भए पनि कपडाले ढाकिदिउँ, जो पढ्न नपाएका बालबालिका छन् उनीहरूलाई उचित शिक्षा दिउँ, संस्कार दिउँ, ताकि यो कुराले हाम्रो देशलाई कुनै न कुनै समुन्नतिको बाटोमा लिएर जान्छ। र यही धारणाका बावजुदमा मेरो महान व्यक्तिहरूसँग भेट भयो। उहाँहरूले भन्नुभयो, गुरु हामीसँग ठाउँ छ, हामी त्यहाँ केही गर्न चाहन्छौँ राष्ट्रको लागि। ओहो, यो त बडो गजबको काम, मेरो पनि यस्तो यस्तो सपना छ, त्यसो भए तपाईँको सपना र हाम्रो उद्देश्य मिल्यो। अब हामीले एक पाइला अगाडि सार्नुपर्छ, किनभने कल करे सो आज करे, आज करे सो अब। हाम्रो यो धेरै दिन पनि भएको छैन यो सल्लाह भएको। र मैले सोचेँ र हामीले सम्पूर्णले हाम्रो टिमले सोच्यो, यहाँ हामी अनाथ आश्रम बनाउँछौँ, हामी यहाँ पैसा कमाउनको लागि बिल्कुलै बनाउँदैनौँ। चुस्त दुरुस्त रूपमा तपाईँ जस्ता युवाहरूलाई हाम्रो संस्थाभित्र राखेर, तपाईँहरू जस्ता पत्रकारहरूलाई हाम्रो संस्थाभित्र राखेर, जो जो हाम्रो संस्थाभित्र बस्न आउनुहुन्छ उहाँहरू सबैलाई ससम्मान हाम्रो संस्थामा राखेर हजुरहरूको माध्यमबाट म त एउटा केवल चाहिँ नि एउटा विद्यार्थीलाई सही संस्कार दिने कोसिस गरौँला, उनीहरूको लागि यहाँ बन्दोबस्त गर्ने कोसिस गरौँला। यसलाई चलाउने तपाईँहरू हो, यसलाई चलाउने यो जतिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू हो। एक एक पैसा जोडेर यो बिग्रिएको भवन छ, यसको पुनर्निर्माण गर्न चाहन्छौँ हामी। तिनीहरूलाई ससम्मान जो सडक बालबालिकाहरू छन् उनीहरूलाई यहाँ ल्याएर राख्न चाहन्छौँ। उनीहरूको लागि श्रम शोषण गर्न होइन, उनीहरूलाई यहाँ गुरुकुल बनाएर गुरुकुलीय परम्परा अनुसार पढाउन चाहन्छौँ। हामी सोध्दैनौँ बाबु तिमी कुन जातको भनेर, हामी सोध्दैनौँ बाबु तिमी कुन थरको भनेर। हामी उनीहरू जोसुकै हुन्, जेसुकै हुन्, थेप्चे हुन्, नाकचुच्चे हुन्, नाक थेप्चे हुन्, जोसुकै हुन्, हामीलाई सरोकार भएन। हामी उनीहरूलाई सही उचित शिक्षा र संस्कार दिन्छौँ। र अर्को उद्देश्य मैले जुन वृन्दावनदेखिको कुरा जोडेँ सुरुमै, काठमाडौँमा जति पनि भोका बिहान बेलुका पेट भर्न नसक्ने अवस्थाका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यही ठाउँमा सकेसम्म हामी बिहान बेलुकाकै खाना उहाँहरूलाई खुवाउने कोसिस गर्नेछौँ र खुवाउनेछौँ र उहाँहरूको पेट भर्नेछौँ। हामी कसैले पनि भोकै बस्नु नपरोस्, भोकै रात काट्नु नपरोस्, जसको कोही छैन त्यसको छहारी बन्न चाहेका हौँ, त्यसको सहारा बन्न चाहेका हौँ। त्यसमाथि पनि आज पिताको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन, मलाई जहाँसम्म लाग्छ आजको दिन जुन बुबाले मलाई जन्म दिनुभयो त्यो बुबाको अथवा त्यो आमाको गर्व पनि धन्य भएको छ, किनभने हामीले यस्तो राम्रो कार्यको थालनी गर्दैछौँ। र तपाईँहरूले फोन गर्नुभयो गर्नु भएन, घरमा बुबा आमालाई कुरा गर्नुभयो गर्नु भएन, भेट्न पाउनुभयो पाउनु भएन, आफ्नो ठाउँमा छ, मलाई थाहा छैन के गर्नुभयो, तर मलाई जहाँसम्म लाग्छ आज यहाँ आएर उपस्थित भएर जो हामीलाई सहयोग गरिरहनु भएको छ, आज तपाईँको गर्व पनि धन्य भएको छ र हामी खुसी छौँ, किनभने तपाईँहरूको साथ सपोर्ट, किनभने हेर्नुहोस् मिडियालाई राष्ट्रको चौथो अङ्ग मानिन्छ, तपाईँहरू बिना त तेने बिना त्रिडाग्रमपि नचलति भने जस्तो, जसको इच्छा बिना पत्ता पनि हल्लिँदैन भने जस्तो, तपाईँहरू बिना त हाम्रो म्यासेजै जनता समक्ष पुग्दैन। त्यो कारणले एउटा सकारात्मक सन्देशको संवाहक बनेर जो हामीलाई सहयोग गर्नको लागि आउनुभएको छ, यो महान कार्यको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र हाम्रो विशेष उद्देश्य भनेको तुरुन्तभन्दा तुरुन्त यहाँ ठुलो महायज्ञ लगाउने, महायज्ञबाट सञ्चित रकम हामी केवल बालबालिकाको लागि, गुरुकुलको लागि खर्च गर्ने, यो भवनहरू बनाउनको लागि खर्च गर्ने, यहाँ मन्दिर निर्माण गर्नको लागि खर्च गर्ने। र यहाँ हामी कुनै चर्तीकला देखाउँदैनौँ। हामी विशुद्ध रूपमा, तपाईँले मेरो निधारमा एउटा त्रिपुण्ड तिनवटा ठाडो चन्दन देखिरहनु भएको छ, साइडमा लेपिराखेको छु, पोतिराखेको छु। यसको अर्थ म एउटा वैष्णव सम्प्रदायबाट आएको व्यक्ति हुँ।
र मेरो गुरुहरू वैष्णव हुनुहुन्छ है। वैष्णवको अर्थ हुन्छ भगवानका भक्त, र भगवानका भक्तले यदि कुनै गल्ती काम गर्छन्, गलत काम गर्छन्, पाप गर्छन् भने त्यो अक्षम्य हुन्छ। तपाईहरुले गरेको गल्तीको क्षमा हुन सक्छ, तर भगवानका भक्तलाई गल्ती गर्ने छुट हुँदैन। र म राम्रोसँग विश्वस्त छु यो कुरामा कि आजसम्म तपाईहरुले गरेका दान कति ठाउँमा प्रयोग भए, सही ठाउँमा भए भएनन्, त्यो त म ग्यारेन्टी दिन सक्दिनँ। तर हामी यस्तो काम गर्दैछौँ कि भोकाको पेट भर्ने काम गर्दैछौँ, नाङ्गाको शरीर ढाक्ने काम गर्दैछौँ, एउटा सडकमा व्यावहारिक रूपमा लडिरहेका बच्चा जो रोगी भएर मातापिताको कोख छहारी नपाएर वास्तवमै सहयोगको उनीहरू अपेक्षित छन् अथवा सहयोगको लागि उनीहरू चाहिँ नि मुरमुरिएका छन्, ती बालबालिकाहरूलाई हामी एउटा सुन्दर भविष्य दिने कोसिस गरिरहेका छौँ। र भोकालाई खाना खुवाउनु जस्तो भन्दा ठुलो धर्म के हुन्छ होला र, हैन? नाङ्गालाई लुगा लगाइदिनु जस्तो धर्म के हुन्छ होला र? हामी त भन्छौँ परोपकाराय पुण्याय पापाय परपीडनम, शास्त्रले यही भन्छ। परोपकार भन्दा ठुलो कुनै पनि धर्म छैन र अरूलाई पीडा दिनुभन्दा ठुलो कुनै पनि पाप छैन। त्यही भएर जति सक्दो मैले चाहिँ र मेरो टिमले एउटा निर्णय के गर्यो भने हामी हाम्रो जीवनलाई परोपकारमा खर्चिनेछौँ र जुन जीवन परोपकारमा खर्चिनेछ त्यसको लागि स्वयं भगवान उसको अङ्गरक्षक बनेर बसिदिनुहुन्छ। र त्यही माध्यम हजुरहरूबाट मैले आज यो सम्पूर्ण जतिले पनि आज हामीलाई हेर्दै हुनुहुन्छ यो पत्रकार सम्मेलनको मार्फत म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीलाई ठाउँमै जहाँ हामी आश्रम निर्माण गर्दैछौँ त्यो अलरेडी यहाँ बनिसकेकै अवस्था छ, लगभग लगभग सबै भवनहरू पनि तयार अवस्थामा छन्। अब हामीले यसलाई केवल रङरोगन गर्न, यसको छाना चुइनेछ, छाना बनाउन, यहाँ सानो मन्दिर बनाउनु पर्नेछ, त्यो मन्दिर बनाउनको लागि र एउटा महायज्ञ गर्नको लागि। र यो महायज्ञलाई देश विदेशमा जति पनि छरिएर रहनु भएको छ, जति पनि धार्मिक मनहरू हुनुहुन्छ, चुस्त दुरुस्त रूपमा तपाईहरुको एक पैसा पनि कहीँ हराउँदैन, यहीँ खर्च हुन्छ, यही माटोमा खर्च हुन्छ, तिनै गरिब बालबालिकाहरूलाई पढ्नको लागि खर्च हुन्छ, गुरुकुलमा खर्च हुन्छ, भगवत कर्ममा खर्च हुन्छ, सत्कर्ममा खर्च हुन्छ। र यो सहयोगको हात फैलाउनको लागि पनि आजको यो पत्रकार सम्मेलन हामीले गरेका छौँ।